10 लाखको डिल लिएर आएको छौँ यहाँ यत्रो। अब यो हामीले फर्म भरेपछि कहाँ जानुपर्छ दिदी, कति नम्बरमा?
यो गएर अब
अब विदेश जाने भयो काले, कालेको पासपोर्ट आइसक्यो। Hello guys, welcome back to my channel. आज फेरि नयाँ भ्लग लिएर हामी काले र म छौँ। यो बाइकको तेल सकेको 3 दिन भयो, पहेँलो बलेको, अझै पनि हामी यसमै छौँ। ओइ म्याच बिस्तारै कुदाउ है, कस्तो डरलाग्दो कुदाउँछ है दाले। हिजो गाउँदेखि लडेको याद छ?
याद छ नि।
पानी परिरहेछ, सिमसिम सिमसिम परिरहेछ। खासमा अघि नै निक्लिसकेको हामी, पानीले गर्दाखेरि हामी अलिकति बस्यौँ। अहिले भने हामी घरबाट निक्लेको ठ्याक्कै 1 मिनट पनि भएको छैन होइन, 34 35 36 36 मिनट भयो। अनि अब हामी यहाँदेखि बिर्तामोड, ए चन्द्रगढी, अनि बिर्तामोड, त्यहाँदेखि कता कता के के हुन्छ है, हरेक छ आजको। अनि यो आजको भ्लगमा चाहिँ अलिकति चन्द्रगढी कार्यालय अनि यो टोपी प्रिन्ट गर्नुपर्ने छ। अरू दिनको भन्दा काम अलिकति फरक किसिमको काम छ आज। हामी हाइवे निक्लिसक्यौँ। तेल हालिँदैछ, हामी तेल हाल्न गएको छौँ। अहिले जाँदैछ हामी, कति राति पुग्नु यार? हामी अहिले जाँदैछौँ।
मैले एक दिन टक हानेको नि, म टक गरिसकेको क्या दाइ,
हँ? टच गरिसकेको
टक टक बोलिसकेको क्या।
हो र?
अन्ली इङ्ग्लिस फेरि सेन्ट जेभियर्स पढेको हो कि, हामी गोल खेल्न जान्थ्यौँ नि त स्कुलबाट, अनि उता बोलेको हो क्या, तर इङ्ग्लिस मात्रै क्या, इङ्ग्लिस मात्रै बोल्थ्यो क्या।
अनि अँ अँ कहाँको? कसरी चिन्यौ त तिमीले अनि?
हामी गोल खेल्न सेन्ट जेभियर्स जान्छौँ नि त, अनि यो केटी पनि त्यहाँकै हो क्या, अनि हामी बोलेको क्या त्यहाँ गोल खेल्दा अब, तर इङ्ग्लिस मात्रै बोल्छ क्या।
ए अँ अँ नाटक गरेको धेरै।
कि अब हिल्ली उडाएर बोलाएको हो कि अब बोलेको कि इङ्ग्लिस होइन, तर इङ्ग्लिस मात्रै बोल्छ क्या।
अँ हामी सरकारी कार्यालयमा आइसकेको छौँ। अब हामी भित्र पस्नेछौँ। भित्र भिडियो गर्नु दिन्छ दिँदैन थाहा छैन, तर दियो भने अवश्य केही दृश्यहरू देखाउँछौँ। अनि हाम्रो यो 10 लाखको डिल लिएर आएको छौँ यहाँ यत्रो। अगाडि पसिरहेको छौँ। उही हिरो, उही लाउरे अरे, लाउरे अरे, यता हेर अफ्रिकन लाउरे अरे। पासपोर्ट आयो, अब विदेश जाने भयो काले, कालेको पासपोर्ट आइसक्यो।
रोजन हो,
रोजनको पासपोर्ट आइसक्यो। अब विदेश जाने भयो छिट्टै हो। कुन पासपोर्ट अरे? ग्रे अरे, युरोप अरे, युरोपको अरे ग्रे चाहिँ,
युरोप दाइले भनेको युरोप, तपाईँले भनेको होइन,
युरोपको अरे ग्रे पासपोर्ट आयो।
यो दाइले भनेको, अभि दाइले भनेको।
यो दाइ भनेको फर्स्ट छ भनेर।
Thank you.
मिलन दाइलाई पनि भन्दै थियो, ए मिलन दाइको जहिले काम गरिदिनुपर्छ भनेर दिक्कै लागिसकेको थियो उसलाई, अघि पनि दिक्कै लाग्यो। अगाडि परिचय पत्र बनाएको,
भयो होला हौ त,
उसले पासपोर्ट पनि बनाइसक्यो, परिचय पत्र पनि बनाइसक्यो, तर उसलाई परिचय पत्र बनाउनुको लागि सुरुमा कहाँ जानुपर्छ त्यो पनि थाहा छैन। अब मिलन दाइले साह्रै काम गरायो भनेर पुरा रिसाइरहेछ अघिदेखि। थेट मान्छे यही हो, उसले जे भन्यो त्यही हो।
ए नाइटा दिउँ हामी
नाइ दिदी,
कति रुपियाँ हो?
दिदी ला हेर्नु त हुन्छ होला, तर
नाइटा त
हजुर
नाइटा यस्तो नबुझिने छ, गरिदिउँ।
बुझ्छ होला, छैन फोटोकपी त।
फोटोकपीहरू केही छ कि छैन?
एकपल्ट हेर्नु त, भित्र खोलेर हेर्नु त एकपल्ट। हामी परिचय पत्र बनाउन आएका छौँ।
यहाँ पनि तानातान हुन्छ त यार, कता आउनु
ताना ताना हुन्छ अरे
यो चाहिँ यसो गर्नु न ल, म त एउटा लगाइदिन्छु
नयाँ। ए ल धन्यवाद दिदीलाई।
यसको लागि पनि सबले बोलाउँछ त पुरै। यता यता
एउटा लगाइदिन्छु नयाँ।
अब यो हामीले फर्म भरेपछि कहाँ जानुपर्छ दिदी, कति नम्बरमा?
यो गएर अब यो फर्म भरिसकेपछि उहाँ चेलीगेटमा गएर टोकन तान्ने,
यहाँ टोकन तानेर
हजुर
टोकन तानेर अनि 14 नम्बर 114 पछि
कहीँ अगाडि हो,
14 नम्बर पछि चाहिँ पर्दैन कहीँ पनि जानु,
पर्छ नि, फेरि साइडमा साइन गर्न आउनुपर्छ, अनि फेरि 14मै गएर स्क्यान आज कार्ड त आउँदैन, पेपर आउँछ,
त्यसपछि आज निक्लिन्छ।
टाइम डर लाग्छ।
ए
डाक्टरको फालिदिन्छ।
त्यस्तो रहेछ नि त।
नाइटा नयाँ बनाएर
नयाँ नयाँ त भएन होला।
भयो त, कस्तो नयाँ देखिँदैन, यसमा यो सबै छापेको रहेछ नि।
ए नयाँ त देखियो हजुर।
सबैजना यहीँ आउनु होला।
हो त्यो चाहिँ हो। सबैजना यहाँ आउनु होला दिदीकोमा, केही फर्महरू भर्नु पऱ्यो भने चन्द्रगढीमा चाहिँ केही फर्महरू भर्नु पऱ्यो भने दिदीले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
नाम छैन,
यहाँ आउनु थापा फोटो स्टुडियोमा आउनु, हामीलाई चाहिँ फ्रीमा गरिदिनु भयो, त्यो भएको भएर सबैजना आउनु होला यहीँ होला।
हामीलाई चाहिँ फ्रीमा हो है।
अघि देखाइसकेँ मैले थापा फोटो स्टुडियो। दिदीकोमा सबै काम हुन्छ यहाँ, कार्यालय यहाँ नै सरकारी कार्यालयमा हुने कामहरू जति सबै दिदीकोमा हुने रहेछ। दिदी फेरि हँसिलो अनुहार कति मजाले हाँसेर बस्नुभएको हाम्रो। Level guys, typing level, बाफ्रे यो हो नि त लेभल हेर न। देउमाया तामाङ हजुर,
केही भनेको छैन, यो दाइले भनेको हो सबै। मेरो नाम जहिले मेरो नाम लिइरहेछ अहिले होइन, तर होइन गाइजहरू हामी त यसको हो।
परिचय पत्र। ब्राजिल अरे, ब्राजिल हारेर ब्राजिल हो म।
तपाईँ हो कि होइन?
यो ब्राजिलले हारिसकेपछि म पनि अब ब्राजिल जानु लागेको छु, त्यही भएर यहाँ यो परिचय पत्र बनाएर अब पासपोर्ट निकालेर जानु लागेको छु म पनि।
आजको हाम्रो काम त यो है। ल एकछिनमा भेटौँ होला गाइज।
मेन भनेको त्यो पनि हो, अर्को कुरा परिचय पत्र बनाउनु छ, त्यही भएर पासपोर्ट, त्यसपछि पासपोर्ट, त्यसपछि ब्राजिल।
ल ल ल ल ल,
मेरो नम्बर P0 होला होइन, 98, अनि पर आऊ P07। अब म देखिँदैन पो रहेछ, धेरै टाढा भएर होला आएको छु।
म सोधेर आउँछु ल।
अन्त ल
हाम्रो क्यामेरामा आउनु भएको छ। अँ हो, भर्खर लिन आएको, पर्खिरहेको छौँ हामी यहाँ। दाइको पालो अब एकछिनमा आउँछ गाइज। भर्खर कति हुँदो रहेछ? P73।
एकजना सँगै नगर न, एकजना तलै
गाइस, म झापाली दादासँग हुन्छु, झापाली दादासँग आज म भेट भएको छ, देखाउँछु म दादालाई त। माया कसम दादा एकपल्ट फेस
के छ गाइज?
एकपल्ट मास्क खोलिदिनु न, अब
के अफ हो त कि के अफ हो त?
हेरिराख्नु भएको छ मम्मीले।
छैन मास्क खोलिदिनु न, एकपल्ट हल्का मास्क खोलिदिनु न।
अफ भएको छैन, चलिरहेछ। के छ यार गाइज, सब्सक्राइब हान्दै उसको के अरे तिम्रो नाम?
बा अभि तामाङ अफिसियल
अभि तामाङ अफिसियल। टिकटक पनि टन्नै फलोवर हो, युट्युबमा पनि मजाले ड्याङडुङ उसले कहानीहरू दिँदो रहेछ। लगडा गएर सबजनाले सब्सक्राइब गरेर हान्नु होला।
दादा पत्याउँदैन होला, एकपल्ट चस्मा नि खोलिदिनु न,
एउटा पोस्ट दिनु, एउटा दाइ, एउटा पोस्ट, एउटा पोस्ट, एउटा पोस्ट,
होइन होइन, जजना नगर्नु होला, पत्याउँछ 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 पत्याउँछ।
पत्याउँदैन। चिनिसक्यो, चिन्दा चिनिसक्यो गाइस, सबैजना चिनिसक्यो होइन, चिन्नु चाहिँ होइन।
एउटा पोस्ट दिनु न।
मेरो फोटो खिच्यो हामी दुईजनाको दादा, मेरो दादा फोटो खिचिदिनु दादा।
छैन छैन,
बाफ्रे
हामी हल्ला भनेर सिटी बजाउँदैछ त्यहाँबाट, आउँदैन भन्दैछ, पाउँदैन भन्दैछ, पाउँदैन भन्दैछ।
ल हुन्छ हुन्छ दादा। तपाईँ आउनुभएको कति भयो? तपाईँ आउनुभएको त कति भयो?
अँ
कति भयो तपाईँ आउनुभएको, नेपाल आउनुभएको?
एक हप्ता।
एक हप्ता। अब कहिले जानुहुन्छ?
अँ अब जाँदैन होला।
जानुहुन्न?
अँ मन छैन जान धेरै अहिले होइन होला अहिले।
नम्बर दिनु सक्नुहुन्छ तपाईँको? झापाली दाईलाई भेट्यो यार, कसम खुसी लाग्यो, एक्कासी नेपाल आएको।
चिनेको चाहिँ कसले भन्नु न अगाडि।
सुरुमा त यी हाम्रो कालेले चिनेको नि सुरुमा, म त देखिरहेको थियो अगाडि को को जस्तो क्या भइरहेको थियो, त्यो मास्क लगाएको भएर क्या, मास्क भएर क्या, मास्क लगाएको।
नेट खोल्नु, नेट खोल्नु, मेसेज गरिहाल्नु त्यो दाइलाई। नेट खोल्नु तपाईँको त्यो
एकछिनमा नेट खोलिदिन्छु। झापाली दाईसँग फेरि एकपल्ट भेट्नुपर्नेछ। हाम्रो सबै कन्ट्याक्टहरू सबै भइसकेको छ, कुरा गरिसक्यो।
कुरा गरिसक्यौँ होइन।
भए त्यस्तो बवाल मान्छेहरू कहाँबाट मैले खोजिसकेँ, कहाँबाट मै छक्क पऱ्यो गाइस यार। त्यहाँभित्र दिएन क्या उयोले, सेक्युरिटीले दिएन क्या, सेक्युरिटीले दिएन। त्यही भएर मात्रै नभए अझ म यसो गफसप पछि एकछिन बोल्थेँ मलाई होइन।
जाँदै मन लागेन घर मलाई त।
अन्त दाइ पनि त्यहाँ अब कामको लागि आएको रहेछ, अब नेपाल जानुहुन्न अरे।
त्यो पेपर दिनु पऱ्यो है तपाईँले, मलाई थाहा नि भयो नि त, भन्नुभयो क्या त्यहाँ
कुन पेपर हौ, कुन पेपर हौ,
तपाईँको।
कहाँ यो पेपर दिनु पर्दैन भने घर जानु भन्नु त।
होइन हौ, त्यहाँ अगाडि कुपन थियो क्या,
कुन कुपन हौ, के भन्छ भन्छ उसले पनि।
त्यो तपाईँको कुपन थिएन।
अँ त्यहाँ दिएँ त मैले अनि,
फोटो पनि हालिदिइरहेको छु ल। यो भाइहरूले हाल्छु कि पख्नु न, यो दाइलाई दिएँ क्या, यसलाई फोटो पठाउनु मिल्दैन रहेछ।
मलाई पनि हालिदिइराख न फोटो। बो झापाली दाइले यार मारो यार। ए
यहाँ गाई चाहिँ यहाँ हेर्नु, मेसेज गर्नु भन्नुभएको छ हामीलाई, गर्दैछौँ।
म्यासेज गर्नु भन्नुभएको थियो, हामीले म्यासेज गरिरहेको छौँ। अब भरे रिप्लाई दिनुहुन्छ कहिले है, अब भेटघाट हुन्छ हाम्रो झापाली दाइसँग। छक्कै पऱ्यो यार सुरुमा त बाफ। अब हामी झापाली दाइलाई त नदेख्ने यार, मै को छ र यार नचिन्ने है जो पनि अति यार।
मैले त नाकको फुलीले चिनिदिएको क्या दाइ।
म कस्तो कस्तो स्टारहरू म इग्नोर गरिदिन्छु क्या। अब हामी पनि त्यस्तो उयो त होइन होइन, अलिअलि अब एक दुईवटा भिडियोमा म नर्मलै मान्छे भएको भए पनि होइन, मतलब एक दुईजना फ्यान फलोइङ नभएको भए पनि म इग्नोर हानिदिन्थेँ क्या मान्छेहरूलाई, प्रायः कस्तो कस्तोहरूलाई पनि क्या। त्यसको मतलब म अलिकति म यो भन्नु खोजेको होइन, म इग्नोरको मतलब त्यो त्यति याद गर्दिनँ भन्नु खोजेको। तर झापाली दाइ चाहिँ अति बबाल लाग्छ क्या, भाइब नै अर्कै दिन्छ क्या। त्यो 90s भन्ने टाइपको नै छैन क्या भाइब,
तेरो नेट चलेन क्या मुला।
त्यो 2000देखि यतापट्टिको यतातिर यता जति पनि आउँछ नि नयाँ नयाँ भाइबहरू, त्यो जति पनि नयाँ भाइब चाहिँ झापालिस दाईमा देख्छु क्या।
ए हाम्रो उयो थियो यहाँ कनेक्ट हामी त्यस्तो हेर्न पुरा बसिरहेको थिएँ कि म, त्यो दाइको बाउ रहेछ मलाई थाहा थिएन होइन।
कुनै बनावटी छैन, देखावटी छैन, सिकावटी छैन, कोहीबाट सिकेको पनि छैन, आफ्नै टाइपको युनिक म्युजिकदेखि लिएर होइन, म्युजिकदेखि लिएर अनि त्यो बोल्ने लवाजदेखि लिएर
अनि त्यो दाइ सरसर आयो अनि बाउ भएछ आएर क्या बेलुकालाई फोन गर्नु लाग्यो, नाकमा फुली थियो मा झापाली दाइ भनेको मलाई यस्तो अरे, यस्तो भए बोल्नु हामीलाई गएको क्या। अनि बाउलाई सोधेको त अँ हो भन, अनि बाउसँग पुरा गफ हानेर अनि अनि मुख झारे त्यो दाइको बाउ यस्तो हान्ने रहेछ।
त्यहाँ खालात खुलित के के गर्नु हुँदै थियो, त्यो त्यो अब नराम्रो लाग्ला होइन, त्यो नराम्रो हो, तर त्यो मलाई बबाल लाग्छ फेरि। त्यो क्वालिटी दाईमा त्यो क्वालिटी छ जुन क्वालिटी चाहिँ मलाई मनपर्छ, अति मनपर्छ क्या, अति मनपर्छ।
भेट्छु भनिरहेको छ क्या हामीलाई, अरू दाइको पनि आइडी दिएको अनि यस्तो बोलाइरहेछ, मेसेज गर्न लगाइरहेछ, गरेर अब उतै घरमै बोलाएको छ क्या एक दिन आऊ।
ए यहाँ खुसी छ झापालिसलाई भेटेर म खुसी छु, अति खुसी छु। यहाँ धेरै कराउनु त्यहाँ घर कराउनु मिल्दैन मात्रै, नभए यस्तो कराउँथेँ यस्तो कराउँथेँ होइन।
अँ तेरो नेट नचलेर नि के भन्छ के भन्छ
मैले उस्तै मान्छेहरूले भन्दा भिडियो गर्ने, भिडियो दाइ त्यो दाइसँग खिच्दाखेरि भिडियो चल्छ ओर्छ भनेर खिच्छ नि त कति बेला।
गएको छैन, गएको छैन, यहाँ आएको क्या चल्न पुलिसले दिएन क्या हामीलाई, मात्रै हामीसँग मात्रै फोटो खिच्यो, अरू दाइ र मसँग खिच्यो, अरूसँग खिचेन फोटो।
मलाई त्यो दाइसँग भिडियो खिचेर चल्छ ओर्छ भनेर त्यो सुरुमा भिडियोको यादै भएन क्या। सुरुमा अब दाइ भाइले भन भिडियो गर्नु के के भन, अनि मलाई अब त्यो पर्मिसन नलिकन कसरी खिच्नु होइन, नभए उस्तै भए त डाइरेक्ट भिडियो गरेर जान्थ्यो होला नि त सुरुदेखि नै।
यहीँ उयसमा आएको थियो क्या सेन्टर। कहाँ हो तिमीहरू?
त्यो दाइ सरी अलिकति त्यो दाइ टाइपको भइहाल्छ,
कहाँ? हामी पनि बिर्ताबाट गर्दैछौँ त।
रेस्पेक्टै अर्कै लेभलको छ क्या दाइको चाहिँ, दाइसँग चाहिँ फेरि त्यो भगवान् टाइपको पनि होइन, अनि स्टार हो उहाँसँग खिचेर भिडियो खिचेर भाइरल हुन्छ त्यो टाइपको पनि होइन क्या।
कहाँ हो यार? त्यो भाइलाई नि कहाँबाट लगिस् हौ? काम गराउनु लगेको?
फेरि त्यो रेस्पेक्ट अर्कै मान्ने टाइपको, अर्कै मान्ने टाइपको क्या।
गोले ओइ गोले
भेट्ने मलाई भेट्नु मन छ, फेरि एकपल्ट भेट्छु म, यो भिडियोको लागि नभए पनि।
कहाँ गएको त? कहाँ छि? ल्याम राम्ररी सोद्धाखेरि फेरि
अघि पनि म भिडियो नै त्यति साह्रो गएको थिइनँ सुरुमा, फोटो खिच्नुको लागि बोल्नु मात्रै गयौँ। अनि भाइले भिडियो गर्नु भिडियो गर्नु भन्दाखेरि दाइलाई दाइ मान्नुहुन्छ कि हुन्न, पर्मिसन लिनुपर्छ भन्ने टाइपको फेरि भइहाल्छ भन्नुभयो।
ठिसी कहाँ?
त्यसपछि मात्रै भिडियो गरेँ, न भिडियो गर्दिनँ थिएँ, एउटा फोटो चाहिँ खिच्थेँ, बाकी अरू म गफ दरो गफ गर्थेँ क्या।
दाइ गोले त यहाँ छ त, यिनीहरूसँग छ त।
कता अब ए कहाँ हो,
को भेटेको भन्नु न, को भेटेको भन्नु न।
को कहाँ छौ तिमीहरू? घरतिर छ अरे।
ए बिर्ताबाट भन्छ माथि।
ल
गोले गोले छुटिस यार, गोले छुटिस यार, फोटो खिच्न हाम्रो त स्टोरी आउँछ भरे ड्याङ कहाँ ड्याङ। ल
ल जाउँ हामी, अब हामी लाग्छौँ झापालिस दाइसँग फेरि एकपल्ट हामी भेट्ने।
यस्तो घरै जानु मन लागेको,
मलाई मन लाग्ने एकछिन गफ गरौँ, पुरा म गफ गरी जस्तो लाग्यो मलाई लाग्यो क्या। कस्तो दाइसँग बोल्नु अर्कै भाइबै अर्कै आउँछ है। म त खासमा त्यो
यस्तो हानिदिइहाल्यो मम्मीले हेरिरहेको थियो कस्तो छिटो फर्काएको हानिदियो।
म त भिडियो सिडियो नगर्दा नि केही छैन, खालि उहाँसँग भेट्नु मन थियो, भेट्नु पाए नि हुन्थ्यो क्या।
मलाई सोध्दै थियो क्या तिमीले कसरी चिन्यौ यार भनेर, अनि मैले त पहिलेदेखि हेरेको भनेको, सबै भनेको नि त, सोधो अनि के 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 भन्नु।
म त अगाडि त हो कि कस्तो कस्तो क्या झापालिस दाइ त होइन, कुनै ठुलै मान्छे जस्तो त्यो देखिरहेको थिएँ देखिनु चाहिँ, तर मास्क तिमीले कस्तो मास्क लगाउँदा पनि चिन्यो भनेपछि कस्तो चाहिँ डायट रहेछ तिम्रो अब।
यस्तो याद गरेको कि यो मान्छे यस्तो त होइन, कोही त कोही हो भनेको, यस्तो नाकमा फुलिदिएको क्या, यो मुजी हो झापाली दाइ भनेको।
फुलले गर्दाखेरि
मलाई त यस्तो अरे हौ झापाली दाइ भनेको कि गरेर हिँड्यो हौ, छोडिदिएर यार, इग्नोर हानिदिएर।
त्यहाँ उयो हुन्छ होला, डिस्टर्ब के के हुन्छ नि त्यहाँ।
अँ
अझै हामी बसिन्थ्यो गएको दाइ दिएन दिएन, मानेको थिएन, मानेको थिएन।
अरूलाई फोटो खिच्न दियो, त्यहाँ अर्कोलाई दियो, दिँदै दिएन।
हामीले चाहिँ कसरी है भाइले कसरी चिन्यो, मै छक्क परेँ क्या। अगाडि त उसले हो भन्दा पनि होइन भनिरहेको थिएँ। अनि त्यो साइडमा एकजना अङ्कल हुनुहुन्थ्यो, अङ्कल हो भनेर हो भन्नुभयो।
दाइ भिडियो बनाउनु भन्छु म,
उहाँ एकजना अङ्कल त लास्टमा त उहाँ बाबा भएर हुनुहुँदो रहेछ। म त एकजना अङ्कल दिइरहेको थिएँ सुरुमा त, यो मतलब नचिने टाइपको के होइन होला, यो अङ्कलको छोरा को होला भनेर सोचिरहेको थिएँ सुरुमा त। लास्टमा त उहाँ एकजना अङ्कलको छोरा त झापालिस दाइ पो हुनुहुँदो रहेछ लास्टमा त।
देख्नुभयो भाइसँग हिँड्दाखेरि के के हुँदो रहेछ देख्नुभयो? देख्नुभयो नि के के हुँदो रहेछ मसँग हिँड्दा, देख्नुभयो?
मजा है। ल गाइस, हाम्रो काम पनि भयो, अब हामी यहाँदेखि लाग्यौँ। आज हाम्रो दिन बन्यो, आज हाम्रो दिन बन्यो। मतलब त्यो
जर्सीको बिल्ला हान्दैछ त मेरो होइन, ब्राजिलको।
ब्राजिल हारिहाल्यो किन लागेको भन्ने टाइपको भइरहेको थियो। मतलब स्टार जति पनि स्टार्सहरू होइन, जति पनि सेलिब्रेटीहरू आओस्, उनीहरूभन्दा ठुलो लेभलको मान्छे क्या म। म कुन लेभलको मान्छे भने कतिपय मान्छेले चाहिँ बिग फ्यान दाइ भनेर यसो हात मिलाउने भने फोटोसोटो खिच्ने, भिडियोहरू खिच्ने टाइपको त्यो त अब नर्मली अहिले भयो होइन। तर म चाहिँ त्यो टाइपको फ्यान होइन क्या दाइको। स्टार त उहाँसँग भिडियो मतलब फोटो खिचेर भिडियो खिचेर त्यो भाइरल हुँ भन्ने टाइपको चाहिँ होइन क्या, अर्कै लेभलको। मैले सुरुमा नि भिडियो त्यसो आइनँ नि है, तिमीले गर गर्नु भनेर मात्रै यसो सोचेँ, अँ ठिकै पनि हो, दाइसँग एउटा यादगार पनि हुन्छ अनि सपोर्ट त मलाई हुन्छ हुन्छ अवश्य।
अँ
सेलिब्रेटीसँग फोटो खिची भिडियो बनाएपछि सपोर्ट त अवश्य हुन्छ हुन्छ। तर सुरुमा मैले त्यो सोचिनँ क्या, किनकि लेभलै अर्कै थियो नि त, म फ्यानै अर्कै हो खालको फ्यान हो क्या। खालि दाइसँग भेट्नु पाएँ खुसी, मन खुसी क्या त्यो लेभल। नभए मैले त्यो भिडियोको लागि भन्दा सुरुमै मैले भिडियो त्यसरी जान्थेँ होला के गर्थेँ होइन। तर म अति खुसी लाग्यो यार दाइसँग, म जसरी भेट्छु एकपल्ट, जसरी भेट्छु,
कुरा गरेको छौँ त हामीले।
कुरा गरेको छौँ हामीले होइन।
एकदमै हम्बल रिक्वेस्ट गरेको छु। दाइको भाइब चाहिँ अति मनपर्छ क्या, लुवाइ खुवाइ देखेर हिँडाइदेखि लिएर जे पनि क्या, त्यो बनावटी छैन क्या। अब म सेलिब्रेटी हो, यसरी यसो हिँड्ने ओर्ने मास्क खोलेर हिँड्छु म, जसो कोही फोटो खिचिन आओस् केही टाइपको त्यो छैन क्या। मलाई नचिनोस्, मसँग फोटो खिच्न नआओस् मतलब भएन भन्ने टाइपको क्या। नेचुरलपन भनेपछि अर्ग्यानिक टाइपको क्या। सेलिब्रेटीहरू मध्येमा चाहिँ अर्ग्यानिक छ क्या दाइ, अरू चाहिँ मलाई अर्ग्यानिक त्यस्तो खासै लाग्दैन। त्यसको मतलब अरू नराम्रो भन्नु खोजेको, अरूलाई इग्नोर गर्नु खोजेको होइन। ल यति भन्दै हामी यहाँ के भन्छ, के चोक हो, देवकोटा चोक होइन, देवकोटा चोकमा आइपुग्यौँ। अब हामी बिर्तामोडतर्फ लाग्दैछौँ। झापाली दाईको तारिफ मात्रै कति 7 मिनटको भइसकेछ। यो तारिफहरूदेखि पनि धेरै माथिको लेभल हुनुहुन्छ क्या। त्यो सेलिब्रेटी भन्ने मान्छेले फोटो खिच्नु जान्छ, भिडियो खिच्नु जान्छ, त्यो भिडियो खिच्नु जाने फोटो खिच्नु भन्दा अलिक ठुलो लेभलको सेलिब्रेटी हो क्या, ठुलो लेभलको रेस्पेक्ट छ क्या दाइलाई चाहिँ।
भोलि लाइभ हेर्नै पर्छ है हामीले।
लाइभ हेर्नुपर्छ अब चाहिँ। ल बिर्तामोड आइपुग्यो। आज झापाली दाइ भेटेर सानो खुसी लागेको छैन यार, सानो खुसी छु त आज। बिर्तामोडै कस्तो हरियाली देखेँ त आज तर। ल अब हामी बजाजको सोरुममा पुग्नेछौँ। त्यहाँ साथीको, मिलन साथीको काम सक्ने, त्यसपछि हामी फेरि कहाँ जान्छौँ, प्रिन्ट गर्नु मात्रै होइन, त्यसपछि अन्तिम काम त्यही होइन, त्यसपछि हाम्रो सानो काम छ प्रिन्ट गर्ने। कृष्णनगर रहेछ नि त यहाँ पनि यार।
दाइ त खेल्नु यहाँ।
तिमी अस्ति तिमीले भनेको त्यही हो। किनमेल सुपर मार्केट पनि दामी देखेँ यार, दामी हुँदैछ। बिर्तामोड बनिँदैछ, ओइ दामी यार। पश्चिम स्ट्यान्ड, यो स्ट्यान्डमा त पहिला त हामी कस्तो उता यहाँ उता बस्थ्यौँ यार, बेलुका कुदिरहेको हुन्थ्यो। यहाँ ऊ गइसक्यो त।
गाडी आउँदैछ।
होइन म रोकिरहेको छु, जाऊ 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 जाऊ। बजाजको सोरुम आइपुग्यो हामी। बजाज यो सोरुममा हामीले धेरैवटा बाइक किनिसक्यौँ साथीहरूको। ला रन्डी घडाक घडाक पर त बाइक धुलो भइसक्यो तिम्रो पनि, घडाक पर त यहाँ। यो सोरुमबाट नै हाम्रो धेरैवटा बाइक लगिसकेको छौँ हामीले साथीहरूको। आज साथीको तीमध्येमा एकजना साथीको रिनु के पो अरे सोरुमभित्र आइसकेको छौँ हामी। यहाँबाट अस्ति साथीको बाइक पनि नयाँ बाइक पनि लगेको लगभग त्यो होला, यो बाइक होला यो। सुनिलको बाइक सेम हो, यही लगेको अस्ति हामीले। आज हाम्रो के काम छ
गल्ली छ, गल्लीमा ठ्याक्कै दोस्रो बिजुली पोलको अगाडि।
कता अरे भएन यहाँ
यहाँ सरी।
हाम्रो खासमा यहाँ काम होइन रहेछ, सरेको छ अरे, अफिसै उता छ अरे।
160 कि 130 त्यस्तै मार्केटको उतापट्टि भन्छ। कता हो त्यो मार्केट?
160 भनेको यहीँ छेउमै के अरे, अलिक अलिक पर अरे, बाइक लिएर आउन।
छेउमै भन्नु।
कहाँ रहेछ त 160 भनेको?
यहीँ अब बाइक यहीँ छोडी हिँड्नु न।
खोइ कहाँ? ए पर हो, त्यहीँ रहेछ। आज जेउस आइयो, हान्यो होइन त? ऊ झापाली त अरे होइन भनेको ओ यहाँ यत्रो फुल्छ अरे आम्मा। मार हो कालेले पनि कसरी चिनेको यार गाज यार, मास्क लगाइरहेको थियो, अति बबाल लाग्नु दाइ यार। उता कि यता चाहिँ हौ, सोध न कसैलाई, के ठाउँको नाम के हो नि? हाम्रो बाइकको कामहरू पनि सकियो सबै कुराहरू।
हेलो दाइ, बेला भएको रहेनछ
खासमा बेला भएको छैन रहेछ, तर हामी तडपेर एक महिना अगाडि आएछौँ।
साउन 21 गते पर
अब हामी यहाँ सानो काम छ, फेरि यो सामान यो माललाई जिम्मा दिनुपर्ने छ, त्यो माल जिम्मा दिइसकेपछि चाहिँ अनि हामी लाग्नेछौँ।
आज त असार।
त्यसपछि प्रिन्ट गर्नुको लागि आएको छु यहाँ। अब यो कस्तो हुन्छ हेर्नु, एकपल्ट प्रिन्ट गरेर हेरौँ ल कस्तो हुन्छ कपडा। यो दोकान ल नआउने रहेछ आज, काम होला जस्तो देखिएन। सिधा त होटेल जाने बाटो दुई उता छ, उता कन्फ्युज हुन्छ त्यहाँ। यहाँभित्र जानुपर्छ क्या, जाउँ न एकपल्ट त्यहाँ पनि बुझिहेरौँ कता के रहेछ।
थिएन भने
थिएन भने जाने घर, अब के गर्नु अब घर जानै सक्यो।
के घरमै प्रिन्ट हान्ने,
अब त्यसपछि खोलि त अब
टोपी त्यतिकै राख्ने, गिफ्ट दिनु होला हामीलाई होइन?
अहिले होइन, मौका आउँछ अरे। के त धरानतिर लान्छु कि अरे, धरानतिर लानु सक्छु।
लगेको बेला
किन यसरी यसरी कस्तै पेन्ट अप्ठ्यारो बनायो। ल जाउँ, पाइएन, निराश।
कस्तो निराश हो आज, को भेटेको थाहा छैन।
झापाली दाइसँग भेटेर खुसी भएको थिएँ, तर केही छैन, खुसी नै छौँ, काम भएन नि त। यता यता भित्र हाल त।
यताबाट
प्रिन्ट गर्ने ठाउँमा अर्को ठाउँमा आइपुग्यो फेरि होइन। अब हेरौँ यहाँ कस्तो छ। यहाँ प्रिन्ट भएछ भने सजिलो राम्रो। यहाँनिर
बुकको अगाडि
को अगाडि यहाँ त छैन त फेरि, पर होला हौ त्यो जस्तो लाग्यो। ए यहाँ हो क्या हो, फार्मा औषधि हो यो।
होइन,
यहाँ पनि छैन। अमृत स्टोर
झर्नु त पछाडि हेर्नु त।
दाइ यहाँ प्रिन्ट गर्ने ठाउँ कता छ? थाहा छैन है।
यो दाइलाई सोध्नु,
ल पनि थाहा छैन, सोधौँ एकपल्ट। ऊ यहाँ रहेछ नि त खासमा, यहाँ रहेछ। हामी चाहिँ खोज्दा खोज्दा भेटेन। यहाँ सोधौँ एकपल्ट कस्तो हुन्छ कि सायद यहाँ चाहिँ अलिक ठुलै छ जस्तो छ हेर्दाखेरि। भएछ भने राम्रो, भएन रहेछ भने अब चित्त बुझेर जानुपर्ने हुन्छ हामी। दाइ यहाँ टेक्दा हुन्छ यहाँ अङ्कल? टेक्दा हुन्छ होला है? एकपल्ट सोधौँ। दाइ यहाँ प्रिन्ट हुन्छ है? टी सर्टहरूमा हुन्छ है? के के चाहिँ प्रिन्ट हो? यस्तोहरू मात्रै है? कता? हजुर कहाँनिर भन्नुभयो? सिधै गयो पर गेट छ सिधा त होटलको अलिक हो र यतै यही बाटोमै। हस् धन्य हुन्छ। अब हेरौँ त्यहाँनिर, अब यहाँदेखि पनि उता पठायो भनेपछि यो आज अलिकति केही न केही हुँदैछ यहाँ, आज गाह्रो हुँदैछ। त्यो गेटको छेउमा अरे फेरि, त्यही गेटको छेउमा अरे हौ।
त्यो रुखको छेउमा भन्छ एउटाले, एउटाले गेटको छेउमा,
आउन
त्यहाँ जानु त रुखको छेउमा हेर्नु एकछिन।
रुखको छेउमा होइन अरे, उहाँ
त्यहाँबाट हेर्नु
छैन हौ, यहाँ होइन उहाँ अरे हौ, यहाँ होइन। त्यहाँको मान्छेले यहाँ भनिरहेछ, यहाँको मान्छेले त्यहाँ भनिरहेछ नि। अब यहाँ न यहीँ भनिहाल्थ्यो नि। अँ त्यो गेटको छेउमा क्या तरिकाले हुँदैन। अब घर चलो, घर जाने कुरा भयो हाम्रो। अब फाइनली हाम्रो प्रिन्ट मजाले भयो आज, राम्रोसँग प्रिन्ट गरेर हामी निक्ल्यौँ, हाम्रो काम सक्यौँ सबै। हामी एकदम खुसी छौँ आज। अगाडि काले भाइ छ होइन, रोजन हो भन्छ अहिले। अब यो रिसको झकमा गएर तोङ्गा तानिन्छ अरे। त्यसमा चाहिँ उसले त तोङ्गा खाँदैन म त रिसिरहेको।
एक्सिम एक्सिम।
एक्सट्रिम खान्छ उसले त, मासुहरू पनि केही खाँदैन, कुखुरा मात्रै खान्छ मासु पनि। ल आजको भ्लग यस्तै उस्तै भयो होइन, जहिले पनि यस्तै उस्तै भन्दा भन्दै यत्तिकै कुदेको हिँडेको खेलेको मात्रै हुन्छ। तर आज त जापानिज दाइसँग भेट भयो, आज एकदमै मेरो दिन बनिएको छ होइन, हामी सबैको दिन बनिएको छ। ल अब चाहिँ मैले यो भ्लगलाई यहीँ बन्द गरेँ, त्यति भन्दै thank you for watching.